ट्रेडर्स, तपाईहरुलाई चाहिँ आज म मिस्टर मार्केट नेप्सेमा टिएमएस डिटेल चाहिँ डिलिट गर्दाखेरि रिस्टोर गर्न मिल्छ कि मिल्दैन भन्ने बारे चाहिँ यो भिडियोमा देखाउन गइरहेको छु है त। तपाईहरुले जब मिस्टर मार्केट नेप्से लगइन गर्नुहुन्छ त्यस पछाडि लेफ्टमा तपाईहरुले टिएमएस डिटेल देखिराख्नु भएको छ, यसमा क्लिक गरिसके पछाडि तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ है त। त्यस पछाडि जब यो सर्च बार छ, सर्च बारको छेउमा चाहिँ यहाँनिर तपाईहरुले यस्तो आइकनमा क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर फिल्टर भन्ने देख्न सक्नुहुन्छ है त। फिल्टर भनेको चाहिँ क्विक र इफिसियन्ट वेमा चाहिँ इन्फर्मेसनलाई फाइन्ड आउट गर्नको लागि चाहिँ यसले के गर्छ, हेल्प गर्छ है त। अब यहाँनिर तपाईहरुले डिलिट रेकर्डको तल चाहिँ नि यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँनिर तिनवटा अप्सनहरू देखाइरहेको छ है त। तपाईहरुलाई पहिला देखाउँछु म विदाउट डिलिट रेकर्ड है त। अब विदाउट डिलिट रेकर्ड भनेको चाहिँ कस्तो भन्दाखेरिमा अहिले एक्टिभ भइरहेको रेकर्ड मात्र देखाउँछ है त। यसले जस्तो यहाँनिर क्लिक गर्नुभयो भने यो आफै रिसेट भइदिन्छ। त्यस पछाडि यहाँनिर उद्धव प्रसाद दाहाल र प्रदीप दाहाल भनेको यो म आफैले क्रिएट गरेको अकाउन्ट र यो अझै एक्टिभ नै छ है त। त्यस पछाडि फेरि तपाईहरुले डिलिट रेकर्डमा यही आइकनमा थिचेर चाहिँ विथ डिलिटेड रेकर्ड्स क्लिक गर्नुभयो भने यहाँनिर अहिले तिनवटा देख्नुभयो है त। यो भनेको चाहिँ उद्धव, लीला र प्रदीप भनेर तिनवटा देखाइरहेको छ। भन्नुको मतलब चाहिँ नि के हो त, यो बिचको चाहिँ नि मैले डिलिट गरिसकेको अकाउन्ट हो, तैपनि यहाँनिर विथ डिलिटेड रेकर्ड भनेपछि डिलिट रेकर्डसँगै देखाउने भयो है त। त्यसै गरी मैले यहाँनिर क्लिक गरेर चाहिँ तपाईँहरूलाई ओन्ली डिलिटेड रेकर्ड्स भन्यो भने तपाईँको चाहिँ के हो त, डिलिट भएको रेकर्ड मात्र देखाउने भयो। यो चाहिँ एक्टिभ छैन, मैले डिलिट गरेको टिएमएस डिटेल भयो है त। यसरी तपाईँहरूले चाहिँ आफ्नो डिलिट भइसकेको टिएमएस डिटेल पनि हेर्न सक्नुहुन्छ र कुन अकाउन्ट चाहिँ एक्टिभ छ भनेर यसरी मिस्टर मार्केट नेप्सेको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। Thank you so much.